नेपालकै पहिलो वातावरण मैत्री रेडियो, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
नमस्कार तथा शुभ प्रभात। रेडियो पत्रिका आजको परिवेशमा सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। तपाई यति बेला हामी आज विक्रम सम्वत 2082 साल चैत 23 गते तदनुसार सन् 2026 अप्रिल 6 तारिक सोमबार।
दाङको रेडियो प्रकृतिले उत्पादन गरेको यो कार्यक्रम पश्चिम दाङको रेडियो हापुरे, सल्यानको रेडियो राप्ति, रेडियो कपुरकोट, रोल्पाको रेडियो रोल्पा, रेडियो होलेरी, प्युठानको रेडियो झुलेनी, रेडियो महिला आवाज र रुकुम पश्चिमको रेडियो नयाँ नेपालबाट एकैसाथ प्रसारण भइरहेको छ। खबर सुरु गरौं प्रमुख खबर शीर्षकहरूबाट।
लुम्बिनी प्रदेशको मन्त्री परिषद बैठकद्वारा अनुदानको सीमा निर्धारण प्रस्ताव स्वीकृत। दाङको तुलसीपुर र लमही मालपोत कार्यालयबाट बिचौलियाको आरोपमा 16 जना पक्राउ। तुलसीपुर 11मा विद्युतको पोल गाडेको वर्षौं बिते पनि तार विस्तार नभएको स्थानीयको गुनासो।
अहिले 5-6 वर्ष जति भयो, न पोल सारियो न तार आयो, त्यस्तै बाटामा खालि पोल मात्रै छन्। सरकारलाई समस्या छ यहाँ।
यसपटक कदम कदाचित विद्युतले पनि गर्नु भएन भने यसपटकको बजेटबाट मैले थप बजेटको व्यवस्था गर्छु।
सल्यानमा अवैध उत्खनन र ओसार पसारमा संलग्न 25 ट्र्याक्टर नियन्त्रणमा। रोल्पामा वन क्षेत्रबाट 11 करोड बराबरको कारोबार। प्युठानको छेडाघाटमा आगलागी हुँदा 13 घर परिवार प्रभावित।
र लुम्बिनी प्रदेश सांसद रेखा शर्मालाई थुना बाहिरै राखेर अनुसन्धान गर्न अदालतको आदेश। गुण्डागर्दी र बिचौलियाको आरोपमा 4 दिनमा 226 जना भन्दा धेरै पक्राउ। सरकारी कार्यालय र शैक्षिक संस्थामा हप्ताको 2 दिन बिदा दिने सरकारको निर्णय।
पेट्रोलियम आपूर्तिमा उत्पन्न असहजताका कारण 82 चैत 23 गतेबाट लागू हुने गरी सरकारी कार्यालय तथा सम्पूर्ण शैक्षिक संस्थाहरूमा शनिबार र आइतबार बिदा दिने।
अत्याधुनिक सिटी स्क्यान सेवा अब तुलसीपुरको सुलभ सिटी स्क्यान सेन्टरमा।
हजुर, वरिष्ठ रेडियोलोजिस्ट डाक्टर सुमन श्रेष्ठ तथा दक्ष अनुभवी रेडियो टेक्नोलोजिस्टहरूबाट
शरीरका विभिन्न भागमा भएका ट्युमर, क्यान्सर, नाक कान घाँटी, एपेन्डिक्स, मृगौला, अधिक टाउको दुखाइ लगायत सिटी स्क्यानको माध्यमबाट यकिन र अवस्थाको पहिचान सहित उपचार गरी ढुक्क रहनुहोस्।
पैसा र समयको बचतसँगै सिटी स्क्यान सेवाका लागि सुलभ सिटी स्क्यान सेन्टर, तुलसीपुर 6, घोराई रोड, हात्तीखौवा चोकदेखि 20 मिटर उत्तरतर्फ, तुलसीपुर, दाङ।
जुनसुकै बेला सम्पर्कका लागि फोन नम्बर 082 590 401, मोबाइल नम्बर 97 487 060 11 र 98 578 40 601।
आज हामीसँग दाङबाट प्रकाशित नयाँ अखबार राष्ट्रिय दैनिक र गोरक्ष राष्ट्रिय दैनिक पत्रिका प्राप्त भएका छन्। यी पत्रपत्रिकाले फरक फरक खबर प्रकाशित गरेका छन्।
लुम्बिनी प्रदेश सरकारको हिजो बसेको मन्त्री परिषदको बैठकले केही महत्वपूर्ण निर्णय गरेको छ। मुख्यमन्त्री चेतनारायण आचार्यको अध्यक्षतामा बसेको बैठकले स्थानीय तहलाई प्रदान गरिने अनुदानको सीमा र सवारी साधन तथा कर बाँडफाँड सम्बन्धी प्रस्तावहरू स्वीकृत गरेको हो। सरकारका प्रवक्ता समेत रहेका कृषि मन्त्री दिनेश पन्थीका अनुसार आगामी आर्थिक वर्ष 2083-84 का लागि प्रदेश सरकारले स्थानीय तहलाई हस्तान्तरण गर्ने वित्तीय समानीकरण समपूरक विशेष र सशर्त अनुदानको सीमा निर्धारण सम्बन्धी प्रस्ताव पारित गरिएको छ। यसैगरी प्रदेशभित्र संकलन हुने सवारी साधन करको बाँडफाँड सम्बन्धी प्रस्ताव पनि स्वीकृत भएको छ। आगामी आर्थिक वर्षमा स्थानीय तहमा बाँडफाँड हुने सवारी साधन करको अनुमानित सीमा 1 अर्ब 45 करोड रुपियाँ निर्धारण गरिएको छ। यसैबीच 2083 सालका लागि थप सार्वजनिक तथा पर्व विदाहरू पनि तय गरिएका छन्। हरितालिका तीज, माघे संक्रान्ति, प्रदेश स्थापना दिवस र वसन्त पञ्चमीको अवसरमा प्रदेशभर सार्वजनिक बिदा दिने निर्णय समेत भएको छ। साथै भूमिया पूजा, बडगा अटवारी, भगवती जात्रा र मगर दिवस जस्ता पर्वमा सम्बन्धित समुदायलाई बिदा दिने व्यवस्था गरिएको छ। बैठकले जीवनाशक विषादी निरीक्षकहरूको कार्यक्षेत्र समेत निर्धारण गरेको छ। वरिष्ठ बाली संरक्षण अधिकृत मिलन गैरेलाई रूपन्देही, कपिलवस्तु, नवलपरासी, बर्दाघाट, सुस्ता पश्चिम, अर्घाखाँची, पाल्पा र गुल्मी तथा अधिकृत एलिजा श्रेष्ठलाई प्युठान, रोल्पा, रुकुम पूर्व, बाँके, बर्दिया र दाङ क्षेत्रमा जिम्मेवारी तोकिएको बताइएको छ।
यसैबीच लुम्बिनी प्रदेश सभाको सातौं अधिवेशनको पाँचौं बैठकमा संघीय सरकारले प्रतिशोधपूर्ण व्यवहार देखाएको भन्दै प्रदेशसभा सदस्यहरूले विरोध जनाएका छन्। बैठकमा बोल्दै प्रदेशसभा सदस्य रत्नबहादुर खत्रीले वर्तमान परिस्थितिलाई ऐतिहासिक मोडको रूपमा चित्रण गर्दै राष्ट्रियता र सार्वभौम सत्तामाथि प्रहार भइरहेको आरोप लगाउनुभयो। उहाँले भदौ 23 र 24 गतेका आन्दोलनलाई सही रूपमा नबुझे देशमा पुनः अस्थिरतातर्फ ढकेलिने चेतावनी समेत दिनुभएको छ। संसद भवनमा आगजनी जस्ता घटना आधुनिक सभ्य समाजका लागि अस्वीकार्य रहेको पनि उहाँको भनाइ छ। यसैगरी प्रदेशसभा सदस्य विष्णु प्रसाद पन्थीले पनि पूर्व प्रधानमन्त्री ओली र गृहमन्त्री लेखकलाई हिरासतमा लिनु प्रतिशोधपूर्ण कदम भएको बताउनु भएको छ। उहाँले निर्वाचन सम्पन्न गराउने सबै पक्षलाई धन्यवाद दिँदै नयाँ नेतृत्वलाई बधाई समेत दिनुभयो। प्रदेशसभा सदस्य भण्डारीलाल अहिरले पनि सरकारी संरचनामा भएका आगजनी घटनाको निष्पक्ष छानबिन गर्न माग गर्नुभएको छ। यसैगरी प्रदेशसभा सदस्य हेमा बेलबासीले पनि लुम्बिनी प्रदेशमा यौनजन्य हिंसाका घटना बढ्दै गएको प्रति चिन्ता व्यक्त गर्दै पीडितको संरक्षणका लागि विशेष कोष स्थापना गर्न समेत माग गर्नुभएको छ।
यसैबीच लुम्बिनी प्रदेश सभाको सातौं अधिवेशन अन्तर्गत आज छैठौं बैठक बस्ने भएको छ। बैठक आज दिउँसो 1 बजे बस्ने तय गरिएको छ। लुम्बिनी प्रदेश सभा सचिवालयले सार्वजनिक गरेको सम्भावित कार्यसूची अनुसार बैठकमा प्रदेश सभा सदस्यहरूले समसामयिक विषयमा विशेष समयमा आफ्ना धारणा राख्ने कार्यक्रम रहेको छ। यसैगरी बैठकमा वन तथा वातावरण मन्त्री देव करण प्रसाद कलवारले प्रदेश वन ऐन 2078लाई संशोधन गर्न बनेको विधेयक सभामा पेश गर्ने कार्यसूची रहेको प्रदेश सभा सचिव दुर्लभ कुमार पुन मगरले जानकारी दिनुभएको छ।
उत्पादनलाई प्रोत्साहन गर्ने कार्यक्रम गत वर्षसम्म लुम्बिनी प्रदेशमा रहेको थियो। मासुमा दुधमा उत्पादन अनुदान दिने कार्यक्रम रोकेर अहिले अर्को कार्यक्रम भनेर कृषक कहाँ आउनुको अर्थ नहुने आशय हाम्रो पहुँच बहुद्देश्य सहकारी संस्थाका अध्यक्ष शुक्रराज भण्डारीले बताउनुभयो। हाम्रो संस्थाबाट डेरी सञ्चालन गरेका छौं। त्यहाँ दैनिक करिब 100को हाराहारीमा कृषकहरूले दुध बिक्री गर्दै आउनु भएको छ। उहाँहरूले बिक्री गर्ने दुधका आधारमा अनुदान पाउनुहुन्थ्यो, जसले गर्दा दुध उत्पादनमा उहाँहरूको लागत कम पर्न जान्थ्यो। कृषक उत्साहित भएको हामीले पनि महसुस गरेका थियौं, तर यस्ता कार्यक्रम रोक्नु भनेको कृषकलाई प्रोत्साहन गर्न नसक्नु नै हो, उहाँले भन्नुभयो। यसैगरी तुलसीपुर 18 नम्बर वडाले वडावासीले कति दुध उत्पादन गरिरहेका छन् भनेर हामीसँग तथ्याङ्क लिन्छ, त्यसका आधारमा किसानको खातामा अनुदान रकम पठाइदिन्छ। एउटा वडाले उत्पादनमा प्रोत्साहन गर्न यस्ता कार्यक्रम ल्याउन सक्छ भने पालिका, प्रदेश संघ र सरकारले कस्ता कार्यक्रम ल्याउनु पर्ने हो त्यसतर्फ ध्यान दिन जरुरी छ, उहाँले भन्नुभयो। अनुदानको सवालमा कतै दोहोरिने र कसैले अनुदान नै नपाउने अवस्था रहेको भन्दै एउटै योजना स्थानीय सरकार र प्रदेश सरकारबाट दोहोरिने अवस्था रहेको कृषकहरूले बताएका छन्। स्थानीय स्तरमा उत्पादन भएको उत्पादन महँगो हुने तर भारतबाट भित्राइएका उत्पादन कम मूल्यमा बजारमा पाइने अवस्था भएको भन्दै राज्यले कृषकलाई उत्पादन गर नभनेर विदेश जा भन्न खोजेको अनुभूति हुने गरेको तुलसीपुर 9 का कृषक तारा प्रसाद बस्यालको भनाइ छ। कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालय, राप्ती उपत्यका देउखुरी कृषि ज्ञान केन्द्र दाङ, भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र दाङले संयुक्त रूपमा निर्वाचन क्षेत्र लक्षित आवश्यकता पहिचान सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा आयोजना गरेको थियो। कार्यक्रममा दाङ क्षेत्र नम्बर 3 मा क्रियाशील कृषि तथा पशुपालनबाट हुने उत्पादनमा सहकार्य गर्दै आएका संघ संस्था प्रतिनिधि, कृषक तथा सरकारवालाहरूको सहभागिता रहेको थियो। उनीहरूले सरकारले विगतमा दुध, मासु, माछा लगायतमा का क्षेत्रमा दिँदै आएको अनुदानलाई निरन्तरता दिनुपर्ने, विशेष गरी आलु लगायतका कृषि उत्पादनका लागि कोल्ड स्टोर नहुँदा समस्या भएको र स्थानीय उत्पादनले उचित बजार नपाएको गुनासो समेत गरेका थिए। सरकारसँग कृषकका गुनासा र अपेक्षा एकराज भण्डारीले लेखेको खबर आजको नयाँ गोद राष्ट्रिय दैनिकमा प्रकाशित भएको छ।
दाङको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 11 को एउटा गाउँमा लामो समयसम्म पनि विद्युत सेवा विस्तार नभएको स्थानीयले बताएका छन्। वडाको शिवशक्ति टोलमा पोल गाडेको 5 वर्षभन्दा धेरै भए पनि अहिलेसम्म तार नतान्दा टाढाको दूरीबाट बाँसको पोल मार्फत तार लिएर बिजुली बाल्दै आएको र यसले थप जोखिम बढाएको स्थानीय डम्बर बहादुर भण्डारीले जानकारी दिनुभयो।
पहिला 5-6 वर्ष जति भयो। त्यतिखेर चित्रबहादुर ओली भन्ने सुकौराको वडा अध्यक्ष हुनुहुन्थ्यो यहाँ पहिले। त्यसपछि उहाँले पोल पनि तान्नुभयो, तार पनि तान्नुभयो होइन। त्यसपछि मानबहादुर रावतले जितिसकेपछि यो पोल बाटामा भयो भनेर तार निकालिदिएपछि अहिले त्यो न पोल सारियो न तार आयो। त्यस्तै बाटामा खालि पोल मात्रै छन्। त्यसपछि हामीले बत्ती फेरि लगभग 250 मिटर टाढाबाट बत्ती ल्याएको छौँ। 5-6 घरलाई समस्या छ यहाँ।
पछि नयाँ प्लटिङ गरेको बाटो हो कि कस्तो खाले बाटो हो?
होइन, यो सिरमनी मार्ग भन्छ। यो हसनापुर गाउँदेखि तपाईँको ठुटीसम्मलाई सिरमनी मार्ग भन्छ, त्यही मार्गमा नै हो।
बिजुली पहिले सुरुमा पुर्याउँदाखेरि तपाईँले त्यहाँबाट बाल्नु भएको थियो योभन्दा अगाडि?
नै, त्यहाँबाट बाल्ने तार तानेको 2-3 दिनमै तार निकालिहाले।
किन तानेको फेरि किन निकालेको त?
बाटामा पोल भयो भनेर।
त्यो तार कहाँ छ त अहिले?
त्यो तार त तल हसनापुर गाउँ मिलमा गइस।
अहिले पोल मात्रै छ त्यहाँ?
हजुर, पोल मात्रै छ सर। बाँसको पोलहरू हुन्छ, ढलिरहेको छ, तारहरू छिन्निरहेको छ, कहिले अब गाडीहरूले छिन्निन्छ, त्यही भएर समस्या पनि धेरै समस्या भयो।
त्यहाँबाट चाहिँ विद्युतै लग्न नमिल्ने अवस्था भन्नुभएको कि त्यो पोललाई चाहिँ स्थानान्तरण गर्ने, साइडबाट चाहिँ ल्याउने भन्ने कुरा खास?
त्यसैमा अब विद्युतले के गर्छ, अब कसरी हुन्छ, अब त्यसैबाट पनि हुनसक्छ। त्यो पोल चाहिँ अलि त पूर्वतिर सारेर ल्याउन पनि सकिन्छ।
स्थानीय तहको निर्वाचनको आसपासदेखिबाट अहिलेसम्म त्यहाँ विद्युत सञ्चालन भएको छैन पोलबाट?
छैन। अब भयो हुन्थ्यो भन्ने हो हामी त 5-6 घरहरू।
तपाईँहरूले वडामा अनि विद्युत कार्यालयमा चाहिँ जानकारी गराउनु भयो गराउनु भएन?
विद्युतमा चाहिँ खासै जानकारी गराएको छैन, वडामा त जानकारी गराएकै हो सर। वडा अध्यक्षलाई नै भने हो मैले, वैशाखको महिना हुन्छ भन्नुभयो, अब अहिले 1 वर्ष बितिसक्यो, अब अहिलेसम्म केही गर्नु भएको छैन।
यसैबीच हामीले तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष मानबहादुर राउतलाई पोल गाडेको लामो समयसम्म पनि तार विस्तार हुन नसक्नुको कारण के हो भनेर सोधेका छौँ।
माले डाँडा भन्ने ठाउँ हो त्यो 11 नम्बर वडाको, त्यो भएको 2076-77तिर जस्तो लाग्छ होइन। त्यो सिरमनी मार्गको बीच सडक, एक त सडक साना छन् होइन, सडकको बीच भागमा उहाँहरूले पोल गाडिदिनु भयो विद्युतको ठेकदारले, विद्युतबाट पिच बाटोको छेउमा उहाँको बत्तीको पोल गाडिदिनु भयो होइन। यो बत्तीको पोल सडकभन्दा बाहिर गाह्रौँ, सडकको कच्ची नाला छ, कच्ची नालाभन्दा बाहिर गाह्रौँ, यसले त भोलि जोखिम त त्यसै बढाउँछ, यो राम्रो भएन भन्ने कुराकानी म आफैले पनि दिपकजीलाई कुरा गरेको हो, म वडा अध्यक्ष हुनुभन्दा पहिला।
दिपक भनेको हुनुहुन्छ
त्यहाँ विद्युतको पहिलाको हाकिम, विद्युतीकरण तार तानिदिने व्यवस्था मिलाइदिनुहोस् भन्ने खालको कुरा मैले पटक पटक म वडा अध्यक्ष भएर आइसकेपछि लगातार भनेको छु। चुनाव पछाडि मैले केही समय अगाडि चुनावभन्दा अगाडि पनि कुरा गरेँ, कुरा गरिसकेपछि चुनावपछि त्यसलाई हेरौँला भन्नुभएको छ। उहाँको मान्छेहरू साह्रै पीडित हुनुहुन्छ, अप्ठ्यारोमा हुनुहुन्छ। मैले पनि कुरा पटक पटक गरेको छु, गर्छौँ भनेर भन्नुभएको छ। यही चिज हो मैले त्यहाँको साँच्चै वास्तविक समस्या छ त्यहाँको मान्छेलाई।
खासमा समस्या भएको त तपाईँ निर्वाचित हुनुभन्दा अगाडिको कुरा हो भनिसकेपछि तपाईँ निर्वाचित भएको नै अब 3-4 वर्ष भइसक्यो होइन?
हो, भयो हजुर।
यो बिचमा त त्यहाँ धेरै ठुलो बजेट लाग्ने अवस्था पनि रहेनछ। त्यो वडाबाटै बजेट छुट्याएर त्यसलाई चाहिँ स्थानान्तरण गर्न सकिने विद्युतकै मुख ताक्नुपर्ने अवस्था हो र भनेको।
विद्युत अब कस्तो रहेछ भने अहिले यति बेला हामी विद्युतीकरणमा पैसा कमै छुट्याउने गर्छौँ होइन। सबै ठाउँमा जहाँ बत्ती पुगेको छैन त्यो ठाउँमा बत्ती पुर्याउने राज्यको पहिलो कर्तव्य पनि हो। विद्युत प्राधिकरणले जति बेला विद्युतको पोल र तार तान्न बित्तिकै उसले अर्को थप तुरुन्तै उसको व्यवसाय सुरु हुन्छ, उनसँग ग्राहक बनाउँछ र उहाँहरूले नियमित रूपमा विद्युतलाई पैसा तिर्नुहुन्छ। पोल पनि छ, विद्युतलाई यति गरिदिनुहोस् भनेको छ। प्रत्येक वर्ष विद्युतले विस्तार गर्छ, विस्तार गर्ने ठाउँमा बजेट हुन्छ विद्युतसँग, यति गरिदिनुहोस् भनेर भन्ने कुराले गरेको करिब करिब 10-12 जति पोल छन् यहाँ गाडेको।
पोललाई खरिद गर्नुपर्ने अवस्था रहेनछ भने त पोल स्थानान्तरण गर्न कति पैसा लाग्छ भनेको हो मैले भन्न खोजेको कुरा।
पोल पहिला त पोल त्यहाँबाट निकाल्न पैसा लाग्यो, अर्को ठाउँमा फेरि गाड्न पैसा लाग्यो, अनि विद्युतको लागि तारको लागि पैसा लाग्यो।
यो एक ठाउँको पोल अर्को ठाउँमा स्थानान्तरण गर्दाखेरि त विद्युतले पैसा दिँदैन अरे। जसलाई त्यो समस्या पर्यो, जसले त्यो स्थानान्तरण गर्नुपर्ने हो, पैसा त उसैले दिनुपर्छ अरे।
एउटै चिज हो कि चेतन सर, विद्युतीकरणको लागि विद्युतले पोल गाडेको छ, उसको टेन्डरमा त्यो एरिया पर्छ, उसले भुक्तानी दिन्छ, त्यही ठाउँमा थप काम फेरि वडाले गर्न सक्छ कि सक्दैन भनेर भन्ने कुरामा भोलि बिहान मान्छेले प्रश्नवाचक चिन्ह लगाउँछ कि भन्ने खालको कुरा हो।
तपाईँले भनेअनुसार ल एक वर्षलाई ठिक हो, 2 वर्ष ठिक हो, 3 तपाईँको कार्यकालै सकिन लाग्यो, त्यो हुन्न भने त अब गर्ने कहिले त भन्ने, त्यो विद्युतै विद्युत भन्दा भन्दै अब 5 वर्ष बिताउने भयो, तपाईँ पनि जाने भयो।
हजुर, यसपटक गर्छु भन्नुभएको छ। यसपटक कदम कदाचित यसपटक उहाँहरूले गर्नु भएन, विद्युतले पनि गर्नु भएन भने यसपटकको बजेटबाट मैले थप नयाँ पोल राखेर तार तान्नेको लागि व्यवस्था गर्ने कुरा गरी बजेटको व्यवस्था गर्छु।
यता नेपाल विद्युत प्राधिकरण तुलसीपुर वितरण केन्द्रका प्रमुख सुरेश कुमार महतोले भने यसबारे स्थलगत रूपमा अध्ययन गरी आवश्यकता अनुसार प्रक्रिया अगाडि बढाउने बताउनु भएको छ।
मालपोत कार्यालय तुलसीपुरबाट बिचौलियाको आरोपमा 10 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा लेखापढी व्यवसायीहरू माधव भण्डारी, सेवक आचार्य, निमप्रसाद लामिछाने, प्रमोद अधिकारी, अरूण चौधरी, विनयराम बस्नेत, प्रदीप रेग्मी र अन्य 3 जना सेवाग्राही रहेका छन्। इलाका प्रहरी कार्यालय तुलसीपुरबाट हिजो खटेको प्रहरी टोलीले उनीहरूलाई कार्यालय परिसरबाटै करिब 12 बजेतिर पक्राउ गरेको हो। यता इलाका प्रहरी कार्यालय तुलसीपुरले पक्राउ गरिएका सेवाग्राहीको लेखापढी काम आफ्नै कार्यालयमा बसेर गर्नुको साटो कार्यालयका प्रत्येक फाँटमा गएर फाइल पुर्याउने काम गरेकाले पक्राउ गरिएको डीएसपी होमबहादुर पराजुलीले जानकारी दिनुभएको छ। यस्तै परिचय पत्र भिरेर काम गरिरहेका लेखापढी कानून व्यवसायीलाई पक्राउ गरेर राज्यले आतंकित गर्ने काम गरेको भन्दै कानून व्यवसायीहरू आक्रोशित भएका छन्।
यसैबीच हिजो नै प्रहरीले मालपोत कार्यालय र नापी कार्यालयबाट बिचौलियाको आरोपमा लमहीबाट 6 जनालाई पक्राउ गरेको छ। वडा प्रहरी कार्यालय लमहीका अनुसार मालपोत कार्यालय लमहीबाट 5 जना र नापी कार्यालय लमहीबाट 1 जना गरी 6 जना लेखापढी व्यवसायीलाई बिचौलियाको आरोपमा पक्राउ गरिएको हो। जिल्ला प्रहरी कार्यालय दाङका निमित्त प्रवक्ता समेत रहेका इन्सपेक्टर बाबुराम बस्नेतले माथिको आदेश अनुरूप बिचौलियाको भूमिका खेलेको आशंकामा उनीहरूलाई पक्राउ गरेको बताउनु भएको छ। प्रहरीलाई केन्द्रबाट त्यसबारे परिपत्र आएको भन्दै उहाँले सोही अनुरूप बिचौलियाको आशंकामा विभिन्न व्यक्तिहरूलाई पक्राउ गरी सोधपुछ गर्ने काम भइरहेको बताउनु भएको छ। उहाँले मालपोत कार्यालय घोराईबाट पनि शुक्रबार 2 जनालाई पक्राउ गरेको जानकारी दिनुभएको छ।
आजको परिवेशमा अब छोटो विश्राम।
किसानहरूका लागि खुसीको खबर।
नेपालमै पहिलो पटक कोरल पोषक सप्लिमेन्टको आधिकारिक डिस्ट्रिब्युटर भएको यस नन्दन फिड प्राली तुलसीपुरमा गाई, भैँसी, बाख्रा, कुखुरा, बङ्गुरका लागि आवश्यक कोरल पोषक सप्लिमेन्ट उपलब्ध छ। साथै जापानिज टेक्नोलोजीको माछाको दाना, युरोपियन टेक्नोलोजीको गाई, भैँसी, बाख्राको दाना पनि पाइन्छ। एक पटक प्रयोग गरेर त हेर्नुहोस्, सोचे भन्दा राम्रो नतिजा पाउनुहुनेछ।
नन्दन फिट प्रणाली, तुलसीपुर 9, दोघरे, दाङ। फोन नम्बर 082 416 002 र मोबाइल नम्बर 9857823971।
विश्रामपछि तपाईलाई पुनः स्वागत छ। अब बाँकी खबर।
सल्यानबाट प्रहरीले 25वटा ट्र्याक्टर नियन्त्रणमा लिएको जनाएको छ। जिल्लाका विभिन्न खोला र नदी क्षेत्रबाट अवैध रूपमा बालुवा र गिट्टी उत्खनन तथा ओसार पसार गर्ने गतिविधिमा संलग्न रहेको आरोपमा प्रहरीले उक्त ट्र्याक्टर नियन्त्रणमा लिएको हो। पछिल्लो 4 दिनको अवधिमा 25वटा ट्र्याक्टर नियन्त्रणमा लिएर कारबाही प्रक्रिया अगाडि बढाएको जिल्ला प्रहरी कार्यालय सल्यानले जानकारी दिएको छ। प्रहरीका अनुसार शारदा, थारमारे, लुहाम, सल्ली लगायतका विभिन्न स्थानबाट ती ट्र्याक्टरहरू नियन्त्रणमा लिएको जिल्ला प्रहरीका प्रवक्ता समेत रहेका इन्सपेक्टर देवराज भट्टराईले जानकारी दिनुभएको छ। पछिल्लो समय अवैध उत्खनन र ढुवानीमा संलग्न सवारी साधनमाथि निगरानी बढाएको उहाँले बताउनु भएको छ।
रोल्पाका वन क्षेत्रबाट जिल्लाका किसानले झण्डै 11 करोड बराबरको कारोबार गरेको पाइएको छ। चालु आर्थिक वर्ष 2082-83 को पुस मसान्तसम्मको अवधिमा रोल्पामा किसानले करिब 10 करोड 9 लाख 67 हजार बराबरको कारोबार गरेको डिभिजन वन कार्यालय रोल्पाले जनाएको छ। चालु आर्थिक वर्षको फागुन मसान्तसम्मको अवधिमा किसानले करिब 10 करोड 89 लाख 67 हजार कारोबार गर्दा नेपाल सरकारले 31,16,941, लुम्बिनी प्रदेश सरकारको कोषमा 51,69,893, सामुदायिक वन उपभोक्ता समूहले 1,46,60,820 रुपैयाँ आमदानी गरेको डिभिजन वन कार्यालय रोल्पाका कार्यालय प्रमुख यज्ञमूर्ति खनालले जानकारी दिनुभएको छ। डिभिजन वन कार्यालय रोल्पाका अनुसार चालु आर्थिक वर्षको फागुन मसान्तसम्म 135वटा सामुदायिक वन क्षेत्रबाट खोटो संकलन तथा बिक्रीबाट 2,23,82,185 बराबरको कारोबार भएको छ। यसैगरी चालु आर्थिक वर्ष 2082-83 को पुस मसान्तसम्मको अवधिमा रोल्पामा वन क्षेत्रबाट ठूलो संख्यामा रोजगारी समेत सिर्जना भएको पाइएको छ। रोल्पामा वन क्षेत्रबाट 11 करोड कारोबार भरत विश्वकर्माले लेखेको खबर आजको गोरक्ष राष्ट्रिय दैनिकमा प्रकाशित भएको छ।
प्युठानको ऐरावती गाउँपालिका 1 को छेडाघाटको बस्तीमा शनिबार रातिदेखि आगलागी हुँदा 13 घर परिवारका घरगोठ जलेर पूर्ण रूपमा नष्ट भएका छन्। आगो स्थानीय लक्ष्मण राणाको फुसले छाएको कच्ची गोठबाट सुरु भएर बस्तीमै फैलिएको हो।
आगलागी नियन्त्रणका लागि प्रहरी, स्थानीय लगायतको नेपाली सेना र सशस्त्र प्रहरी सहितको टोली खटिएको थियो। प्रहरीका अनुसार आगलागीबाट करिब 1 करोड रुपियाँ बराबरको प्रारम्भिक क्षति भएको अनुमान गरेको र थप विवरण आउन बाँकी रहेको बताइएको छ।
सरकारले सरकारी कार्यालय र शैक्षिक संस्थाहरूमा हप्तामा 2 दिन बिदा दिने निर्णय गरेको छ। हिजो बसेको मन्त्री परिषद बैठकले पेट्रोलियम पदार्थको आपूर्ति उत्पन्न असहजताका कारण आजदेखि लागू हुने गरी सरकारी कार्यालय र शैक्षिक संस्थाहरूमा शनिबार र आइतबार बिदा दिने निर्णय गरेको हो। बैठकका निर्णयहरू सुनाउँदै सरकारका प्रवक्ता तथा शिक्षा मन्त्री सस्मित पोखरेलले कार्यालय समय पनि बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म कायम गरेको समेत बताउनुभयो।
नेपाल सरकार मन्त्री परिषदको मिति 2082 चैत 22 गते बसेको बैठकका प्रमुख निर्णयहरू हजुरहरूलाई सुनाउँछु। पहिलो, अर्थ मन्त्रालयबाट डिजिटल नेपाल ट्रान्सफर्मेसन प्रोजेक्टका लागि क्रमशः एसियाली विकास बैंक तथा विश्व बैंकले प्रदान गर्ने 40 मिलियन अमेरिकन डलर र 50 मिलियन अमेरिकन डलर गरी जम्मा 90 मिलियन अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण स्वीकार गर्ने। अर्को अर्थ मन्त्रालयकै दिगो र समावेशी वित्त परियोजनाका लागि विश्व बैंकबाट प्राप्त हुने 95 मिलियन अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण स्वीकार गर्ने। अर्को संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट नेपाल सरकारका सबै मन्त्रालय, सचिवालय, आयोग र अन्तर्गतका निकायहरूको संगठन तथा व्यवस्थापन संरक्षण गर्न पूर्व स्वीकृति दिने। अर्को राष्ट्रिय समाचार समितिका कार्यकारी अध्यक्ष श्री धर्मेन्द्र झाले दिनुभएको राजीनामा स्वीकृत गर्ने। अर्को पेट्रोलियम आपूर्तिमा उत्पन्न असहजताका कारण 82 चैत 23 गतेबाट लागू हुने गरी सरकारी कार्यालय तथा सम्पूर्ण शैक्षिक संस्थाहरूमा शनिबार र आइतबार बिदा दिने तथा शैक्षिक संस्था बाहेक उल्लेखित कार्यालयहरूको कार्यालय समय 9 देखि 5 बजे कायम गर्ने। डिजेल तथा पेट्रोल गाडीलाई विद्युतीय गाडीमा परिवर्तन गर्नका लागि आवश्यक कानुनी व्यवस्था मिलाउने र अन्तिममा आगामी शैक्षिक सत्र 2083 वैशाख 15 गतेबाट सुरु गर्ने।
यसैबीच नेपाल आयल निगमले इन्धन खपतप्रति सचेत रहन उपभोक्तालाई आग्रह गरेको छ। मन्त्री परिषदको हिजो बसेको बैठकले आजदेखि लागू हुने गरी सरकारी कार्यालय र शैक्षिक संस्थाहरूमा शनिबार र आइतबार बिदा दिने निर्णयलाई उपभोक्ताले सहयोग गर्नुपर्ने निगमका प्रवक्ता मनोज ठाकुरले जानकारी दिनुभएको छ। बिदा पायौं भनेर गाडी निकालेर अन्यत्र घुम्न जानु भएन, जसरी भए पनि इन्धन खपत कम गर्ने काम गर्नु पर्यो। यसमा नागरिकको पनि योगदान चाहिन्छ, उहाँले भन्नुभयो। अहिले निगमलाई प्रति लिटर 120 रुपियाँ घाटा भइरहेको उहाँको भनाइ छ। इन्धन खपत कम गर्न बिदा दिने सरकारको निर्णय सकारात्मक भए पनि यो दीर्घकालीन र टिकाउ नहुने हुँदा अन्य कुनै विकल्प खोज्नुपर्ने बताइएको छ। निगमका अनुसार देशैभर हरेक दिन 25 लाख लिटर पेट्रोल र 50 लाख लिटर डिजल खपत हुँदै आएको छ। अर्थशास्त्रीहरूले पनि तत्काल थप अन्य उपाय अपनाउन आवश्यकता औल्याएका छन्।
र काठमाडौँ जिल्ला अदालतले बालबालिका सम्बन्धी कसुरमा पक्राउ परेकी लुम्बिनी प्रदेश पूर्व सांसद रेखा शर्मालाई हिरासतबाट मुक्त गरी अनुसन्धान गर्न आदेश दिएको छ। शर्मालाई थुनामा राखेर अनुसन्धान गर्नुपर्ने अवस्था नदेखिएको भन्दै अदालतले थुना मुक्त गर्न आदेश दिएको हो। शर्मामाथि एक नाबालिकालाई यातना दिई दास बनाएको आरोप लागेको थियो।
यिनै खबरसँगै आजको परिवेशको समय सकिएको छ। सम्पूर्ण रेडियोका प्राविधिक सहकर्मी र तपाई श्रोतालाई धन्यवाद दिँदै सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओली पनि बिदा हुन्छौँ। नमस्कार।
नमस्कार।